ओहो महारानी, एक दिनको लागि भनेर गहना ल्याएर माइतमा आएर उपर खुट्टी लाएर सुत्ने, अलिकति लाज लाग्दैन?
त्यही भने।
अलिकति शर्म छैन है? तुरुन्तै ल्याइदिन्छु भनेर म चाहिँ माइत जानु पर्दैन? के हो पारा?
नकराउ न एकछिन,
के को नकराउ? थपक्क गहना ल्याएपछि एकछिनमा ल्याउँछु भनेर फिर्ता गर्नु पर्दैन?
अनि के हो, तपाईँलाई चाहिँ अलिकति दिमाग छैन कि के हो?
ल्याइदिइहाल्छु नि, नकराउ न। यहाँ मेरो भाउजूहरूले सुन्नुहुन्छ, आमाहरूले सुन्नुहुन्छ, बेइज्जत हुन्छ क्या।
अनि तुरुन्तै ल्याइदिएको भए त सुन्नै पर्ने थिएन नि।
बेलुका ल्याइदिइहाल्छु नि त।
कस्तो बेलुका भनेको, म माइत जानु पर्दैन लगाएर? लाज शर्म नभए कि माइत आएर उपर खुट्टी लाएर अर्काको गहना लाएर।
त्यस्तो नभन न, त्यस्तो नभन न, आज एक दिन त हो नि, म बेलुका दिए पनि दिनभरि हो, बेलुका ल्याइदिइहाल्छु नि भनेर आएको थिएँ।
अनि तपाईँ चाहिँ कस्तो मान्छे, एकछिन लाउँछु भनेर अनि उहाँको सबै सर्वस्व बोकेर लाएर अनि आएर यहाँ उपर खुट्टी लाएर बस्नु भएको छ त, अझ एक दिन मात्रै त हो नि भन्नुहुन्छ, कति मजाले हो।
त्यही त तुरुन्तै ल्याइदिन्छु भनेको।
उहाँले चाहिँ लाएर जानु पर्दैन माइत?
तिजको बेलामा मैले चाहिँ लाएर माइत जानु पर्दैन, ऊ मात्रै राम्री भएर आउने माइत, आफ्नो गहना नभइकन लाएर आउन लाज पनि नहुने, आफै बनाएर लाउनु नि।
त्यही भएर मागेर लाउनु हुँदैन भन्ने हो कि यस्तो किन लगाउनु, आफ्नो लगाए भइहाल्छ नि। बेकारमा ऊ अब माइत जान लागेको मान्छे म जाम भनेर आएको त ऊ त ल मेरो गहना त उसले लिएर गएको छ भनेर भन्नुहुन्छ। गहना मात्रै हो र साडी ब्लाउज सबै लिएर गएको छ पो भन्नुहुन्छ।
सबै हो नि त, यो साडी पनि हो, चोलो पनि हो, ऊ सबै गहना जति जम्मै लाएर उसैलाई दिएको कि एकछिन लाएर ल्याइदिइहाल्छु भनेर दिएको।
अनि तपाईँ पनि कस्तो त, एकछिन लाएर दिन्छु भन्ने मान्छेलाई त एकैछिन लाएपछि त्यही माग्नुपर्छ नि त अनि सबै।
अब मन्दिर गएर आउँछु अनि तपाईँ माइत जानु होला भनेर दिएको नि त। अनि अब अहिलेसम्म हेर्नु त माइत पो आएको लाजै बेगर।
नकराउ न क्या ठुल्ठुलो स्वरले, सबै मेरो।
अर्काको साडी चोलो गहना मागी मागी लाएर अझ त्यही पनि एकछिनमा दिन्छु भनेर अनि फेरि माइतै पुग्दिने हो के हो यो यस्तो? अरे
छ्या, त्यस्तरी नभन न, अब के गर्नु त, मेरो केही पनि थिएन अनि मैले लाएर आइहालेँ, गल्ती भयो है। अब त्यस्तो नकराइदेऊ न, मेरो बेइज्जत हुन्छ क्या।
के को बेइज्जत हुन्छ? खुरुक्क खोला गहना जति जम्मै।
तपाईँको एउटा कुरा बुझिनँ कि मैले, केही पनि थिएन भन्नु, ल गहना थिएन होला मैले माने होइन, कपडा एक सरो कपडा त तपाईँको थियो होला नि त घरमा, अनि त्यो लगाएर माइत आउने हो कि अरूले अरूको कपडा लगाएर माइत आउने भन्नु त हजुर?
बेइज्जत हुने मान्छे किन लाएर आउनु?
उसको अरू साडीहरू छ होला, लाएर गइहाल्छ भनेर आएको कि म यता।
त्यस्तो भन्ने होइन, त्यो त तपाईँले त आफ्नो कपडा त भेटाउनु भएन भनेपछि उहाँले उहाँको कपडा तपाईँले लगाइदिएपछि उहाँले के लगाएर हिँड्ने ल भन्नु त?
तिम्रो अर्को छैन र?
अमै
अर्को भए पनि यो तिजमा लाउने भनेर भर्खर किनेर ल्याएको, अरू छ नि त। अनि पोहोर लगाएको ल त्यही लाएर जानु त म। अहिले भर्खर नयाँ ल्याएको चाहिँ अनि
अनि तपाईँको चाहिँ छैन त अरू निकालेर लाउनु के ठुलो ठुलो कुरा गर्नुहुन्छ हौ पुरै।
अर्काको गहना लाएर आएर टक्क माइती आएर बस्ने।
अझै खोलेर ल ल लैजाऊ म अर्को लगाएर दिइहाल्छु भन्नु त कहाँ कहाँ तिम्रो अर्को छैन र अरे, कस्तो क्वेसन गरेको हौ तपाईँले?
मेरो अलिक पुरानो पुरानो छ क्या, उसको यो ब्लाउज राम्रो लाग्यो अनि साडी पनि राम्रो लाग्यो अनि लगाइहालेँ, अनि यही लाएर जान्छु, उसको अर्को छ होला, अर्को लाएर जान्छु भनेर यो लाएर आइहालेँ।
अनि राम्रो चाहिँ उहाँलाई चाहिँदैन त?
राम्रो त लागिहाल्छ नि, भर्खर हिजो ल्याएको थियो आज माइत जानको लागि, एकछिन लाएर मन्दिर गएर आइहाल्छु बहिनी भनेर ल्याएर अनि थपक्क माइती आउने, लाज पनि नहुने हौ। खोल खोला खुरुक्क।
कस्तो तिमीहरू यहाँसम्म आएको, के गराउनु, बेलुका घर आएर दिइहाल्थेँ नि।
अनि घरमा भेटेको भए त घरमै माग्न आइहाल्थ्यौँ त, यहाँ आएको रहेछ यहीँ त आउनु पऱ्यो माग्नलाई।
यस्तो लाज लाग्थ्यो भने त त्यति बेलै खोलेर उहाँको गहना कपडा सबै सर्लक्क दिएको भए यो गहना कराउनै आउँथेन नि हामी, होइन भन्नु त दिदी?
छ्या, नकराउ न, ठुल्ठुलो स्वरले नकराउ न प्लिज, मेरो बेइज्जत हुन्छ क्या, मेरो आमा बुवाहरूले सुन्नुहुन्छ, दाइ भाउजूले कस्तो सुन्यो भने के गर्लान्, मलाई लाज हुन्छ, मलाई हेप्छन्, हेला हुन्छ के, मागेर पो लाएर आएको।
त्यही त नि, त्यस्तै हेला हुन्छ भने त म माइत जान्छु, माइत जानको लागि भनेको भएदेखि अर्को पनि दिन्थेँ नि त म।
भनेको भए अर्को साडी दिइहाल्नुहुन्थ्यो नि। हो हो,
अर्को अलिक गहना थिएँ, अर्को दिन्थेँ, साना साना मैले ठुल्ठुला बनाएर माइती यसपालि मजाले लाएर जाम्ला भनेको त एकैछिन लाएर आउँछु भनेर फिर्तै नल्याइदिनु।
ए खोलेर दिनु, खोलेर दिनु उहाँको गहना।
खुर्क खोल्नु, खोलिहाल्नु है फेरि।
त्यस्तो नभन न, मेरो
के को त्यस्तो नभन,
हामीले खोल्नुपर्छ कि आफै खोलेर दिनुहुन्छ
बेइज्जत हुन्छ क्या, आज एक दिनलाई क्या प्लिज,
राम्रो मुखले भने चाहिँ मैले खोलेर दिइहालेँ, भरे म माइत जानुपर्ने।
तपाईँ भन्नु त?
भरे ल्याइदिन्छु कि भरे बरु यस्तो नगर न, मेरो बेइज्जत हुन्छ क्या। हेर म अहिले यस्तो सबै खोलेर दिएर
के को बेइज्जत है, खोल्नु खोल्नु।
छिटो बेजे छेजो मलाई थाहा छैन, खुर्क खोलिहाल्नु फेरि।
नाङ्गै बस्नु,
त्यही भने
मलाई घरिघरि कराउनु नलाउने फेरि।
त्यस्तो नभन सिर्जना। हेर तिमी त मेरो गाउँको छिमेकको भए नि देउरानी हो, मैले लाएर आइहालेँ, एकपटकलाई माफ गरिदेऊ, मेरो दाजु भाउजूले सुन्छन्, आमाहरूले के भन्नुहुन्छ होइन, यसले त सबै गहनाहरू मागेर पो लाएर आएको रहेछ, लुगा सुद्धा मागेर आएर लाएर आएको रहेछ, कस्तो बिचरा मेरो छोरीको भनेर उनीहरूले चित्त दुख्छ आमाहरूलाई है। त्यस्तो नगर न प्लिज सिर्जना, बरु तिम्रो म खुट्टै ढोग्छु, खुट्टै ढोग्छु सिर्जना, बरु म
त्यस्तो होइन कि आफूसँग जस्तो छ त्यस्तै लाएर हिँड्नुपर्छ कि दिदी।
मलाई त्यस्तो नभन है, मैले माइत जानलाई भनेर बनाएको गहना हो।
त्यस्तो नगर न,
मेरो माइतीमा सबै दिदीबहिनी आइसक्यो, म चाहिँ तिम्रो थपक्क गहना लाएर आएर जान पनि पाइनँ।
म बेलुका ल्याइ 2 घन्टापछि ल्याइदिन्छु बरु।
के को 2 घन्टा न 3 घन्टा, खुर्क खोलिहाल, छोड है, खोलिहाल मलाई भन।
हेर अहिले मैले खोलेर दिएँ भने म कसरी बस्नु, मलाई के भन्छन्, मेरो लाज हुन्छ, मेरो बेइज्जत हुन्छ सिर्जना, मेरो इज्जत जोगाइदेऊ न प्लिज, त्यस्तो नगर न, त्यस्तो नभन न, बरु
कस्तो अटेरी गर्नुभयो कि तपाईँले?
कस्तो त्यस्तो नगर भनेको
तिम्रो म खुट्टै ढोग्छु सिर्जना, त्यस्तो नभन न।
त, अलिकति लाज पनि छैन यसलाई हेर त।
त्यही भने है, अर्काको गहना लगाएर साडी चोलो लगाएर।
लाएर आइहालेँ होइन, बरु म नआएको भए बेग्लै कुरा, आइसकेँ है यहाँबाट, म अब केही नलाइकन रित्तै फर्किँदाखेरि के भन्नुहुन्छ?
ए तपाईँको घरमा एउटा पनि लुगा छैन तपाईँको?
त्यस्तो मान्छेले त बिहानै भन्नुपर्छ नि म माइत जान्छु भनेर।
कस्तो अटेरी गर्नुभएको खुरुक्क झिकाइदिनु न अर्काको लुगा।
त्यस्तो नगर न सिर्जना प्लिज, म 2 घन्टापछि आएर बरु ल्याइदिन्छु होइन, बरु कि तिमीहरूसँगै जान्छु। त्यस्तो नगर न सिर्जना, तिमी त मेरो देउरानी हो नि, बुझ्छौ नि, गाउँको भए पनि एकदम मिल्थ्यौँ हामी। हेर तिमी बिरामी हुँदा मैले कति तिमीलाई सहयोग गरेँ, कति हेल्प गरेँ होइन, अब तिमीले बिर्स्यौ होला, त्यही भएर म केही भन्दिनँ सिर्जनाले भनेर लाएर आइहालेँ। आज तिमी मेरो माइतीसम्म यसरी मेरो बेइज्जत गर्नलाई माग्न आउल्यौ भन्ने थाहा भएको भए म हेर लाएरै आउने थिइनँ। कत्रो बेइज्जत भयो हेर त मेरो। अब तिमीहरूले यो सबैले भन्छौ, अहिले मबाट खोसेर लग्यौ भने मेरो इज्जत कहाँ हुन्छ भन त।
त्यत्रो इज्जत हुने मान्छेले अर्काको मागेर किन लाउनु? जस्तो छ आफ्नो त्यस्तै लाएर हिँडेको भए भइहाल्थ्यो नि, हुने थिएन? म चाहिँ आज दर खाने दिन, माइत जानै पाइनँ गहना नभएर।
हेर न बहिनी, सम्झाइदेऊ न प्लिज, मेरो बेइज्जत हुन्छ दाइ भाउजूको अगाडि, मैले मुख देखाउन सक्दिनँ, सम्झाइदेऊ न बहिनी प्लिज।
मुख देखाउन नहुने अर्काको गहना मागेर ल्याएर आएर मुख देखाउनु पर्ने उसलाई।
मैले कसरी सम्झाउने दिदी? मैले उहाँलाई कसरी सम्झाउने? उहाँले त एक्लै आउन मलाई गाह्रो भयो, हिँड्न त पनि मेरो साथी, मेरो गहना सबै के भन्छ लुगा कपडा लत्ता सबै उसले बोकेर गएको छ, माइत पो पुगेछ भनेर उहाँले मलाई लिएर आउनुभएको। अब तपाईँले त राम्रोसँग उहाँ आइसक्नुभयो, माग्नुभयो, हजुरले यो अर्काको गहना लगाएर यो सिक्रीहरू लगाएर के गर्न खोज्नु भएको? कपडा ल गहना तपाईँसँग छैन होला, मैले माने बुझेँ होइन, सबैसँग हुन्छ भन्ने पनि छैन, तर कपडा एक सरो हजुरको कपडा त छ नि, सर्लक्क खोल्नुहोस्, उहाँको गहना कपडा दिनुहोस्, त्यही हुन्छ सबैभन्दा राम्रो।
खुर्क फुकालेर ल्याइहाल है, मैले घरिघरि भन्नु नपरोस् फेरि।
लङलाङ नगर्नु।
त्यस्तो पनि नभन न बहिनी तिमी पनि।
कस्तो त्यस्तो नभन।
म 2 घन्टा बरु हेर आज दर खाने दिन होइन, बरु म चाँडै दिउँसै दर खाएर बेलुकासम्म घर आउँछु, अनि फेरि तिमीलाई ल्याइदिन्छु, अनि भोलि जाऊ न तिमी माइत, हुँदैन
तिमीलाई माइत आएर रमाइलो भएको छ भने म चाहिँ माइत गएर रमाइलो गर्नु पर्दैन?
त्यसो भन्नु हुँदैन। अब उहाँ हेर्नु त, उहाँको गहना लगाएर तपाईँ झटी झट्टै हुनुभएको छ, उहाँ हेर्नु त माग्ने हुनुहुन्छ, उहाँको गहना त दिनु पऱ्यो नि त तपाईँले, त्यस्तो भनेर त कहाँ हुन्छ र?
तिजको बेलामा एक थोपा गहना नराखी सर्लक्कै फुकालेर दिएको उसलाई,
दिनु दिनु खोलेर दिनु उहाँलाई,
सर्लक्क फुकालेर दिएको। उहाँ माइतीमा सबै दिदीबहिनी भेला भएर नाचगान छमछम होला।
जस्तो छ हजुरसँग त्यस्तै लाएर जानु न, अर्काको मागेर लगाएर यस्तै हुन्छ,
म चाहिँ निच्च परेर बस्नुपर्ने, उसलाई खोज्दै ठिक्क हुने।
मैले के मुख देखाएर यहाँबाट जाने होला? अहिले आमाहरू आउनुहुन्छ, उता घरमा पकाउँदै
के मुख जुन छ मुख त्यही देखाउनु क्या?
झन् ठुलो घोर बेइज्जत हुन्छ यहाँनिर।
हुनुहुन्छ।
अहिले उसले चिच्याउनु थाल्छ, उयो गर्छ, बरु खुरुक्क निकालेर दिइहाले हुन्छ सबभन्दा राम्रो।
यतिको उमेर छ कमाएर आफू लाउन पनि सकिन्छ।
तिमीलाई थाहा छ त मेरो बुढा रक्सी खान्छ, जाँड खान्छ, ऊ तास खेल्छ भनेर केही छैन घरमा, केही किनिदिँदैन। तिम्रो त बुढा विदेशमा छ सिर्जना, हेर, अनि तिम्रो छ।
आफूले नै पठाएको भए भइहाल्थ्यो नि। हामीले नि खाइ नखाइ गरेर ऋणपान गरेर बुढो विदेशमा पठाइयो, जोडजम्मा गरियो, राखियो। आफूले गर्दा हुँदैन?
तपाईँले पहिल्यै भन्नु पर्थ्यो कि हेर्न मलाई एक सरो मसँग माइत जाने केही पनि छैन, एक सरो लिन मलाई सानो सानो तैँले लगाउने लगाएर अरू मलाई दे न, तेरो भएको तेरो त छ नि भनेर हजुरले प्रष्ट भनेर लिएर आएको भए हुन्थ्यो नि त।
बुढो रक्सी खान्छ भन्दा घरमा राख्ने,
क्लियरली भनेको भए त उहाँले यसरी माग्न आउनुहुन्थेन, अहिले माइतीसम्म हजुर उहाँ पुग्नुहुन्थेन, मलाई पनि लिएर आउनुहुन्थेन।
एकैछिनमा ल्याइदिन्छु, मन्दिर गएर ल्याइदिइहाल्छु भनेर म त होला त नि दिदी हो ल्याइदिइहाल्नुहुन्छ भनेर दिएको त। अहिले त म त निश्चय हो, छैन एउटा थोपै गहना छैन, सर्वस्व फुकालेर दिएको।
त्यही भएर सिधा सिधा बोलेको भए यस्तो हुन्थेन कि, सिधा बोल्नुपर्छ कि मान्छे कहिले पनि झुट बोलेर म यसलाई छल्छु ठग्छु भन्यो भने यस्तै हुन्छ नतिजा।
हेर न सिर्जना, दिदीबहिनीहरू सबै धनी छन् है, गहनाको सेट सेट लगाएर आउँछन् है, अनि मसँग केही पनि छैन।
माइतीसम्म आउनु पर्यो।
त्यत्तिकै आउन मलाई लाज भयो, दर खाउन्जेल त हो नि, बरु म बेलुका नै फर्केर सिर्जनालाई फिर्ता दिइहाल्छु नि यो भनेर लाएर आएको। उनी त अहिले माग्न आइपुगेछिन् मेरो माइतीमै, कस्तो बेइज्जत हुने भयो, कसरी मुख देखाउनु मैले? प्लिज सिर्जना तिमीहरू गइदेऊ न, म भरे बेलुकासम्म ल्याइदिन्छु क्या, प्लिज, बरु म तिम्रो खुट्टै ढोग्छु सिर्जना।
अहिले मलाई माइती जानुपर्छ, भरे बेलुका ल्याइदिन्छु भनेर हुन्छ?
तपाईँ कस्तो कस्तो अटेरी गर्नुभएको कि तपाईँ कस्तो अटेरी गर्नुभएको कि एकछिन त भइसक्यो।
अटेरी पनि अजिर पनि खप्नु अजिर होइन हौ।
मैले अघिदेखि भनिरहेको छु, तपाईँलाई राम्रोसँग सम्झाइरहेको छु।
अर्काको गहना लाएर उसको माइतीमा नाक बढाउनु पर्ने, सान बढाउनु पर्ने।
तपाईँको एक सरो कपडा त छ नि, त्यो कपडा लाउनुहोस्, खुर्लुक्क उहाँको झिकेर दिनु सर्लक्क पारेर।
मैले केही लिएर आइनँ, हेर न बहिनी, मैले यही लगाएर आएको।
त्यस्तो त हुँदैन त, तपाईँले त लास्टै यो गर्नुभयो, तपाईँले आफ्नो बेइज्जत आफै गर्दै हुनुहुन्छ, बुझ्नुभयो?
भर्खर किनेको नयाँ देखेपछि सर्लक्क लाएर आउन लाज शर्म अलिकति केही छैन।
हेर अब भाउजू बुहारीको साडी मागेर लाएर जाँदाखेरि मेरो कस्तो बेइज्जत, माइती फर्केर आउनु पर्दैन मलाई।
जसको सुकै लाऊ, खुरुक्क फुकालिहाल भनेको छ है मैले, बारम्बार कराउनु नलाऊ है।
अब मेरो माइती आउने बाटै टुट्छ, हेर त कस्तो बेइज्जत गरी भनेर।
ए गहना नलाएर आउँदा चाहिँ माइती आउनै पाइँदैन,
इमान्दारीका साथ जे छ त्यही लाएर आउनुभएको भए त राम्रो हुन्थ्यो नि त।
कमाएर लाएर आउँदा भइहाल्यो त।
त्यस्तै गर्नुपर्ने रहेछ मेरो पनि बुद्धि। साडी पनि पोहोर परारकै थियो, गहना केही थिएन, कति त्यही एउटै साडी, त्यही एउटा मात्रै साडी कति लाएर आउनु माइती भनेर लाएर
त्यस्तो लक्क जवान कोही छ पठाउनु नि विदेश, अनि कमाउनु लाउनु।
आफ्नै माइती हो, आफ्नै बाउआमा हो, आफ्नै दाइ भाउजू हो, माइती के अरे छपक्क गहना लाएर मात्रै गएर इज्जत हुन्छ भन्ने होइन, जे छ त्यही
आएको।
तिजको बेलामा सर्लक्क फुकालेर दिएँ त म चाहिँ माइती जान्न पनि, उता सर्लक्क माइती आएको हौ।
लाएर हिँड्नु पर्थ्यो तपाईँले। हो,
हेर सिर्जना, तिमी कस्तो ठुल्ठुलो स्वरले कराएको क्या, मैले मेरो बेइज्जत नगरिदेऊ न।
कस्तो स्वरले कराउनु त?
म हेर 2-3 घन्टापछि आएर तिमीलाई यो सबै फुकालेर तिम्रो सबै दिन्छु क्या, त्यस्तो नगर न।
2-3 घन्टा बेलुका जाने म, राति राति हुँदै माइत जान्छन् अब,
भोलि बिहान जाऊ न, हुँदैन?
तिज सिज दिएपछि जान्छन् होला होइन?
दिनु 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 उहाँको लुगा जानु, भित्र के के छ तपाईँको लुगा लगाउनु, सर्लक्क लगाउनु, अर्को लुगा खोलेर यो लुगा दिइहाल्नु उहाँको भएन।
खोलिहाल्नु है छिटो छिटो खोल्नु भनेको नमान्ने हो के हो?
राम्रो मुखले भन्दै हुनुहुन्छ उहाँलाई।
हेर सिर्जना, तिम्रो बुढा त विदेश जानुभयो, पैसा कमाउनु भयो, पठाउनु भयो, मेरो त्यस्तो जड्या छ तिमीलाई थाहा छ नि। अब तिम्रो आफ्नो बुढोलाई पनि पठाउनु पर्यो भन्छौ, जति भने नि मान्दैन, भट्टीमा जाँड खान जान्छ, तास खेल्न जान्छ, भएको पैसा तास खेलेर सिद्धाउँछ, उल्टो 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 मलाई आएर पैसाले पैसाले भनेर दुःख दिन्छ है, कुट्छ, के गर्नु।
कुरा सुन्दा पनि म त पारो तातेर आउँछ हौ पारो त।
अनि तपाईँको गनगन सुन्न मलाई, तपाईँले मलाई त्यही गनगन सुनाउनु लिएर आउनुभयो, मलाई त ढिला भयो, म हिँडिदिन्छु।
नाटक
तपाईँको कपडा चाहिँ के गर्ने हो, माग्ने हो माग्नु, म चाहिँ हिँडिदिन्छु है फेरि।
अर्काको गरगहना लाउने अनि आफ्नो नाटक बनाउने सकिँदैन। एउटा आफ्नो पोइलाई हातमा ल्याउन, फकाउन, फुल्याउन, विदेश पठाउन सकिँदैन।
यो त यस्तो भएन।
यहीँ पनि केही गरे हुन्छ, विदेशै जानुपर्छ भन्ने पनि छैन। जाँगर हुनु पऱ्यो नि, जाँगर
त्यस्तो भन्या मान्ने भए त तिम्रो बुढा जस्तो मेरो बुढो भन्या मान्ने भए त भइहाल्थ्यो नि।
किन मान्दैन? राम्रोसँगले भनेपछि, राम्रोसँगले सम्झाएपछि मानिहाल्छ नि।
तपाईँ त यति अडेरी हुनुहुन्न रहेछ, हजुरको बुढो कति अडेरी होला त्यो त अब अहिले देखाइहाल्नु भयो नि। उहाँले कतिचोटि भनिसक्नुभयो, रिक्वेस्ट गरिसक्नुभयो, मैले भनिसकेँ अर्काको गहना लगाएर नाक कान फुकाउने मात्रै हो, त्यही भएर सर्लक्क खोलेर दिनु भन्दा त हजुरले सुन्नु भएको छैन।
भएको गहना सर्लक्क फुकालेर दिएँ है, भरे ल्याइदिन्छु भनेर, तुरुन्तै ल्याइदिन्छु भनेर, अनि सर्लक्क माइत आउनु त।
दिने मान्छे नि उस्तै हो नि, किन दिनु आफ्नो गहना?
अब के गर्नु त, एकछिनमा ल्याइदिन्छु भनेर नि।
आफ्नो गहना चाहिँ किन दिनु आफू नाङ्गो भएर?
अब त जाने नि त, अब दिनु हुँदो रहेछ भनेर यस्तो गर्दा रहेछन्। खुर्का फुकाल ल, छिटो फुकाल, यो मान्दिनन् क्या, यो फुकाल ल ल ल खुर
हातले दियो खुट्टाले दुःख पाउने। खोल्नु खोल्नु, सर्लक्क पारिदिनु, खोलिदिनु
यस्तो नगर न क्या, प्लिज
कहाँ त्यस्तो नगर,
भने
मेरो बेइज्जत
खै ल
तपाईँ पनि भनेको
नगर न।
ल ल खुरुक्कसँगले
नमान्ने अनि खोलिदिनु। अब आफ्नो गहना सर्लक्क खोल्नु, लिएर हिँड्नु।
थपक्कसँगले अघि नै आएर थपक्क दिएको भए त भइहाल्थ्यो नि। मलाई चाहिँ माइती जानु पर्दैन।
दिने उस्तै किन दिनुपर्ने आफ्नो गहना? यस्तो उयो गर्नु पर्यो।
दिएको नि एकैछिनमा फिर्ता ल्याउँछन्। त्यो खोला घडीसडी सबै खोला, यो खोला सब फुकालेर दिएँ है। अनि भरे त छैन हौ, यति बेलासम्म सबै दिदीबहिनी माइत गइसक्यो, ऊ आइसकिन् माइत जाने भनेर सब खोला, यो नि खोला, लुगा कपडा नि सबै खोला, म त्यही लाएर जाने हो माइत।
म पनि ढिला भइसक्यो तपाईँलाई कुट्दा कुट्दा, त्यही भएर अर्काको मागेर लाउनु हुँदैन। देख्नुभयो कस्तो भयो?
मैले लाएर आएको नदिइकन लाउँछु, यो लुगा त नलैजाउ न, भोलि आएर धोएर दिन्छु नि।
त्यस्तो मन हुने मान्छेले तिजमा यो माइती जान्छ, भर्खर किनेर ल्याएको भन्ने थाहा थिएन त, किन कपडा माग्नु त,
तपाईँले भन्नु पर्थ्यो तिमी माइत जाने लुगा तिम्रो राख, मलाई अर्को लुगा देऊ, म माइत जान्छु तिम्रो लुगा लगाएर भनेको भए त यो लफडा हुन्थेन के।
भइहाल्थ्यो त।
तपाईँले नै हो कुरा बिगारेको। खोल्नु अब लगिहाल्यो गहना त लग्यो, अब लुगा पनि तपाईँ जानु भित्र गएर आफै खोलेर लिएर आउनु।
सब फुकालेर दिएँ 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 त छैन नि। लु त्यो कपडा नि खोला खुरुक्क
हेर्नु यहाँ दिदीले तान्नुहुन्छ मलाई थाहा छ।
खुरुक्क खोला, तान्नु परिहाल्यो नि, मलाई चाहिँ लाएर माइती जानु परेन। यस्तो हुन्छ, अर्काको गहना लाएर हिँड्नुपर्छ।
आफ्नो लुगा लगाउनुपर्छ कि, त्यही भएर आफ्नो अरूको मागेर लाउने भन्ने हुँदैन कि।
होइन भनेको भए त हुन्थ्यो नि, म भनेको भए त दिन्थेँ नि त, भनेर अहिले एकछिनमा ल्याइदिन्छु भनेको भए त हुँदैन थियो त। माइत आउनु त, अनि हामीलाई चाहिँ माइत जानु मन लाग्दैन।
त्यताबाट तान त,
ए भगवान्, त्यही भएर अरूको मागेर नलगाउनु है कसैले पनि लुगा, यसरी यस्तो हुन्छ।
कस्तो म त रिस उठाउनु त उठाउनु,
पहिला आफ्नो घरभित्र गएर लुगा निकालेर लिएर आएर पो फेर्नुपर्छ। तपाईँ पनि मान्छे त हो रहेछ।
अनि उताबाट चाहिँ नाङ्गै आउनु।
जेसुकै गर त, नाङ्गे आऊ कि भुतुङ्गे आऊ
अब
अब सिराभित्रै बसिरहने तपाईँ।
त,
आमा उता घरमा हुनुहुन्छ, आमा उता घरमा हुनुहुन्छ।
हामीलाई के मतलब?
अब भाउजू बुहारीलाई भन्न भएन, आमा उता घरमा हुनुहुन्छ, आमा आएपछि ल्याइदिनु भनेर यहीँ बसेर लाउँछु।
तिमीलाई जस्तो माइत हामीलाई जान मन लाग्दैन, जेसुकै गर।
अनि आमाको धोती फरिया मागेर यहीँ भएर लाउँछु, अनि त्यसपछि निक्लिन्छु।
हे भगवान्,
यो हराउँछ होला, लगाइदिइहाल नु त नानी।
लैजाउँ। अहिले म यतिकै छोप्छु, अब छोपेर बसेँ, आमा नआउन्जेल छोपेर बसिराख्छु।
अब दिनु न अरूलाई पनि लगेर गहना यसरी नै।
के गर्नु अब, सोझो मान्छे एकछिन लाएर ल्याइदिइहाल्छु भने अब दिएँ नि। अबदेखि त मैले जानेको छु नि।
त्यही भएर कसैलाई पनि गहना, आफ्नो गहना दिनु हुँदैन, आफ्नो लुगा दिनु हुँदैन के।
म कस्तो लाज नभएको त, मन्दिर जान्छु भनेर माइत आउनु त, उनीहरू पनि माइत जान्छन् होला, उनीहरूलाई पनि माइत जान मन छ होला भन्ने हुँदैन।
ल ल,
खै कपडा
अब नरुनु दिदी, आफैले बुद्धि बिगार्नु भएको हो, त्यसरी मागेर लाउनु हुन्थेन तपाईँले पनि। अब उहाँलाई पनि माइत जानुपर्ने, नरुनु, अब अर्को लुगा खोजेर लगाउनु।
ल जाऊँ नानी, उसलाई भाषण सुनाएर काम छैन।
यस्तै हुन्छ, मागेर लगाएपछि यस्तै हुन्छ। कहिले पनि कसैको लुगा
होइन भर्खर ल्याएको के यो, मैले तिजमा लाउँछु भनेर ल्याएको होइन, एकचोटि पनि नलाइकन माइत जाँदा मात्रै लाउँछु भनेर एकैछिन लाएर ल्याइदिइहाल्छु होला त नि, दिदी ल्याइदिइहाल्नुहुन्छ भनेर
नरुनु नरुनु, अब नरुनु भयो, छोडिदिनु, अर्को लुगा लगाएर बस्नु तपाईँ, अनि माया गर्नु।
नौटङ्की देखाउनु,
तपाईँलाई पनि गल्ती छ, अर्काको लुगा यसरी मागेर लाएर एकछिन लाउँछु भनेर लगाएर फेरि माइत आउनु हुन्थेन, उहाँ पनि माइत जान लाग्नु भएको रहेछ, त्यही भएर मलाई साथी लिएर आउनु भएको।
अर्काको गरगहना लाएर नौटङ्की देखाउनु। फुकाल्न नि एउटा केही नराखिकन सर्लक्कै फुकालेर दिएँ क्या, अब ल्याइदिइहाल्ने एकैछिनको लागि त हो नि भनेर।
अबदेखि कसैको पनि मागेर नलाउनु, देख्नुभयो यस्तै हुन्छ हालत। ल हिँड्नु तपाईँ पनि, दिने बेलामा दिनुहुन्छ,
हेर गहना त लग्यो लग्यो, लुगा चाहिँ नलगेर के।
अनि म चाहिँ के लाएर जानु त, नलगेको भए हुन्थ्यो, आफै नलाएर आएको भए भइहाल्थ्यो नि।
यस्तै हुन्छ भने पहिल्यै सोच्नुपर्छ दिदी, त्यही भएर अबदेखि कसैको मागेर नलगाउनु है, हालत यही हुन्छ। ल ल हिँड्नु तपाईँ पनि, माइत जान ढिला भयो, हामी जाउँ।
ल यस्ताको मुख हेरेर के बस्नु।
ल।
हेर्नुहोस् है दर्शकवृन्दहरू, मेरो जस्तै हालत हुन्छ। कसैको लुगा कपडा केही पनि मागेर नलाउनु होला। गहना आफ्नो जस्तो गहना छ त्यस्तै लाउनु होला, जस्तो लुगा छ त्यस्तै लाउनु होला।
जस्तो छ त्यस्तै खानु होला। अरूको देखेर र मिठो खाने चक्करमा, राम्रो लाउने चक्करमा अरूको देखासेखी कहिले नगर्नु होला। आफ्नो जस्तो छ त्यस्तैमा रमाउनु होला। आज मेरो हालत हेर्नुहोस् त, मैले अरूको गहना मागेर लाएर आज मेरो कस्तो बदनाम, कत्रो बेइज्जत भयो। त्यसैले हाम्रो विशेष गरी हाम्रो तिज, नारीहरूको तिज रमाइलो चाडबाड हो। खुसीले मनाउनुहोस्, जस्तो छ त्यस्तै खानुहोस्, जस्तो छ त्यस्तै लाउनुहोस्, कसैको पनि मागेर नलाउनुहोस्, अरूको देखासेखी कहिले नगर्नुहोस्, त्यसैमा भलाइ हुन्छ। आज मेरो अवस्था यस्तो भयो हेर्नुहोस् त, अरूको गहना मागेर लाएर आउँदा, लुगा मागेर लाएर आउँदा मेरो कत्रो बेइज्जत भयो, कस्तो बदनाम भयो। त्यस्तै हुन्छ है। एउटा हाम्रो सुझाव हजुरहरूलाई। धन्यवाद।